टोल आज यस्तो आनन्द टोलबाट आज स्टार्ट गरौँ नि त होइन भ्लग। यतातिर चाहिँ जोस आज शनिबार हो, अब सुनसान छ त आनन्द टोलको चोक। गुम्बा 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 जस यो नि हल्का हल्का बिजी भइसक्यो नि रोड। आजको हाम्रो डेस्टिनेसन चाहिँ शान्तिधामतिर है। आज धेरै दिन भयो, 2-4 दिन भयो भनौँ न। पारितिर बाटो बनाउनु लागेको छ क्या, इट्टा सिट्टा ल्याएर राखेको त। आज पानी नपऱ्यो भने चाहिँ शीतल छ। अहिले त जेस बेलुकातिर पानी पर्ने, दिउँसो घाम लाउने भयो नि त। अरे हो बाटो छोडो रे। ए यहाँ बाटो बनाउँदा बनाउँदै विवाद आएर छोडिदिएछ। नेपाल टार आइसक्यो होइन। अब नेपाल टारदेखि अझ तल मुनि मुनिबाट तलतिर शेषमती हुँदै होइन, जरङ्खो हुँदै अनि माथि जान्छ है। यो चाहिँ नेपाल टारको पुल है। हामी शेषमती पुलमा आइयो है। हामी पारीबाट नगइकन होइन, यतैबाट है, वारी वारी सजिलो छ कि बाटो। पहिला त सिङ्गल रोड थियो होइन, शान्तिधाम जाने बाटो नि होइन। म एकचोटि त गएको छु, तर अहिले त खुलिसक्यो जतासुकैबाट भर्याङ गुरुङ जोतिहाल्छ डोजरले। शान्ति टोल ल लाम्बगर है, यो चाहिँ लाम्बगर, यसलाई लाम्बगर भन्छ होइन। यतातिर नि बजार भइहाल्यो नि, बगर बजारमा परिणत भइसक्यो। यता जरङ्खो आइयो है, जरङ्खो पुल, जरङ्खो पुल चाहिँ यसलाई चाहिँ जरङ्खो पुल भन्छ है। यहाँबाट सिधै अगाडि गयो भनेपछि तिनपिप्लेतिर गइन्छ है। हामी यहाँबाट राइट लाग्ने, राइट लागेर होइन थोरै अगाडि गएर अनि यहाँबाट फेरि लेफ्ट लाग्नुपर्छ है। यहाँबाट चाहिँ लेफ्ट, अब यहाँबाट चाहिँ सिधै छ कि बाटो। ए ओहो बाटो के हो यार, यस्तो त बनाउनु नि यार। सही छ है बाटो यतातिर। ल बपाल बपाल। आहा धेरै दिनपछि आयो यार यता त। म त धेरै दिनपछि भन्दा नि जेस 5-6 महिनापछि। पहिला मर्निङ वाक आएको थिएँ एकचोटि एक दुईचोटि होइन, एकचोटि साइक्लिङ पनि आयो जस्तो लाग्छ मलाई। त्यसपछि बल्ल पछि आयो, धेरै पछि। पानी पर्ला जस्तो पो गर्नु लाग्दा के हो, म बाहिर निस्किनु पाएन, पानी पर्न खोज्छ यार। वास त ए हो भन्छ होला इङ्ग्लिसमा होइन। सही के यतातिर त। ल शान्तिधाम यहाँबाट देखिँदैछ ठ्याक्कै। शान्तिधाम यहाँबाट क्यामेराले कति क्याप्चर गर्छ है। नेपालको बद्रीनाथ रे, इन्डियाको बद्रीनाथ नेपालमा शान्तिधामलाई बद्रीनाथ पनि भन्छ अरे क्या। बद्रीनाथको शक्ति नेपालमा। ए यो काभ्रेस्थली है, काभ्रेस्थली बजार। पहिला पहिला सुनसान हुन्थ्यो, अब अहिले त अब के चाहियो, जतासुकै बजारै बजार भइहाल्यो। पैसा भएपछि बजारतिर सरिहाल्ने भयो मान्छे होइन।
सम्भव के हो, पानी बढ्यो यार, पानी रोडमा आयो त। ल यहाँको बाटो यहाँबाट माथि सङ्गम चोक। अब यहाँबाट यता माथि गयो भनेपछि होइन, यहाँबाट यता ट्याक्सी गयो भनेपछि साङ्लातिर जान्छ होइन। यहाँबाट ल अफरोड सुरु भयो है। ल बन्दैछ। धेरै चाहिँ होइन, अब थोरै थोरै चाहिँ होला सायद। यहाँबाट कता ए ल ट्याक्सी बाटो मजाको रहेछ, धुम धुम रहेछ धुम। यहाँबाट सिधै त होला नि। हो यति सानो खोलाले पनि यहाँबाट यता माथि त होला। हो काहे रे, यस्तो बाटो त चिप्लो चाहिँ हुँदैन क्या, मजाको सबै बालुवा बालुवा छ नि त ठाउँमा त। तर आहा बाटो त प्योर नेचुरल छ त, नेचुरल बन्न बाँकी रहेछ त सबै। अब पहाडै पुरै बालुवा नै बालुवाको छ यतातिरको होइन। त्यो सानो खोलाले पनि बालुवा सर्लक्कै निकालिदिइहाल्यो। यहाँबाट कता हो फेरि, माथितिर जाँदैन क्या बाटो यार। आहा उकालो उकालो छ है यतातिर। ए ल आहा ल उकालो जान डराउँछ त फेरि के हो यार। आहा देवीस्थान टोल विकास समिति, शान्तिधाम मन्दिर प्रवेशद्वार, झन्डा पार्क भयो, अर्को छ पार्कहरू छन् सबैमा। ल सर्ट राइट है बबाल, हामी आइसक्यो। ल यहाँबाट लेफ्ट गएर माथि गयो भनेपछि झन्डा पार्क पुगिन्छ है। ल दामी रहेछ यार, गेट सही बनायो सही बब्बाल। बृहत शान्तिधाम नेपाल चारधाम प्रवेशद्वार रे। ल ल thank you. पहिला म एकचोटि आउँदाखेरि चाहिँ बन्दै थियो होइन, अहिले चाहिँ जे होस् बनिसकेछ। खुस हो गया दिल, दिल खुस हो गया। ल धारोहरू यस्तो छ है यहाँ, पानी अहिले छन त छ तर त्यति ठुलो चाहिँ भइसकेको छैन। सर्लक्कै उहीँ माथिसम्म पनि जान्छ बाइक होइन। म यता पार्किङ गरेर बिस्तारै हिँड्दै हिँड्दै है। ल यस्तो मन्दिरहरू बन्दैछ अझै है, पञ्चमहालक्ष्मी मन्दिर जस्तो बनाउनु लागेको छ यतातिर। ल त्यस्तै कलात्मक तरिकाको है। यहाँबाट थोरै हिँडेर टक्क अगाडि गएपछि ओहो कस्तो गोबरको बास्ना आयो यार। यहाँ गाई पालन छ नि त यहाँ यी। अब अगाडि नेपालको केदारनाथ बद्रीनाथ। ल मन्दिर यस्तो देखिन्छ है बाहिरबाट।
मैले के है, मैले के अरे केही।
आज काठमाडौँ मजाले खुले ल, यस्तो देखिन्छ काठमाडौँ सहर शान्तिधामबाट है। यसो भित्रतिर गएर दर्शन सर्शन गरेर आइदिउँ न त होइन। ल यतैबाट दर्शन गरौँ है। भित्रतिर हल्का अँध्यारो देखिँदैछ है। ल लेफ्टबाट यसो घुम्दिउँ न होइन। यस्तो छ है, के भन्छ यसलाई ठ्याक्कै थाहा चाहिँ भएन मलाई। बद्रीनाथ, इन्डियाको बद्रीनाथ है, नेपालमा शान्तिधामलाई बद्रीनाथ भन्छ अरे।
ल भित्रपट्टि यस्तो छ है, सिसा महल है। 50 रुपियाँ लाउने रहेछ यहाँ दर्शन सेवा अरे, विद्यार्थीलाई 25 रुपियाँ है। यहाँभित्र सिसाले यसमा सिसा टाँसेको छ। यहाँ तलतिर यता सानो चौर पनि रहेछ है, टावर सावर के के छ काठमाडौँ सहरको है।